स्वागत छ। आज हामी नेपालको राजनीतिमा आएको एउटा निकै महत्त्वपूर्ण मोडबारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते।
विशेष गरी हालैको नेतृत्व परिवर्तन र अब अगाडिको बाटो कस्तो होला भन्नेमा केन्द्रित रहेर।
हो।
हाम्रो आधार चाहिँ अल जजिरा, विकिपिडिया र द फेडरलका केही लेखहरू हुन्। यिनले गएको सेप्टेम्बर, मतलब विक्रम सम्वत 2082 असोजको उथलपुथल र अब आउने 2082को चुनावको एउटा खाका दिन्छन्।
निश्चय पनि। हाम्रो उद्देश्य खालि तथ्यहरू सर्र भन्नु मात्र होइन, बरु यो अहिलेको संक्रमण अनि सुशीला कार्कीको अन्तरिम नेतृत्वको के अर्थ छ र अब चुनावमा के हुन सक्छ, यी सबै कुरालाई जोडेर हेर्ने प्रयास हो। यो घटनाक्रम मात्र होइन, सायद नेपालको राजनीतिक यात्रामा एउटा नयाँ मोड पो हो कि।
हो नि। र यो मोडको सुरुवात नै कस्तो भने एकदमै नाटकीय भयो। ठूलो विरोध प्रदर्शन भयो अनि त्यसकै पृष्ठभूमिमा सुशीला कार्की, पहिले प्रधान न्यायाधीश, देशको पहिलो महिला सरकार प्रमुख बन्नुभयो।
साँच्चै त्यो आफैमा ठूलो कुरा हो।
ल, यसलाई अलिक खोलौँ त। यो प्रदर्शन अनि यो परिवर्तन, यसको जड के थियो खासमा?
कुरा सुरु हुन्छ 2082 असोजतिरबाटै। देशका मुख्य सहरहरूमा, खास गरी काठमाडौँमा हजारौं मान्छे सडकमा आए। अल जजिराले भने अनुसार यो कुनै एउटा पार्टी वा नेता विरुद्ध मात्रै थिएन, यो त मतलब पुरै प्रणालीप्रतिकै एउटा गहिरो असन्तुष्टि जस्तो देखिन्थ्यो।
कस्तो असन्तुष्टि? मागहरू के थिए?
मुख्य मागहरू त उही पुराना नै थिए, जस्तो कि भ्रष्टाचार अन्त्य होस्, राजनैतिक नियुक्तिहरूमा नातावाद कृपावाद नहोस्, पारदर्शिता होस्, अनि विशेष गरी युवाहरूले नीति निर्माणमा ठाउँ पाउन् भन्ने, मतलब अर्थपूर्ण सहभागिता खोजेका थिए।
तर यी माग त वर्षौंदेखि उठ्दै आएका हुन् नि, होइन र? यसपालि चाहिँ कसरी यति शक्तिशाली भयो कि प्रधानमन्त्री केपी ओली जस्तो खारिएको नेताले पनि राजीनामा दिनु पर्यो? के फरक थियो त?
हो, माग पुरानै भए पनि यसपालिको आन्दोलनको तरिका, त्यसको निरन्तरता त्यो अलि फरक थियो। यो कुनै एउटा दलले आयोजना गरेको जस्तो देखिएन।
ए।
बढी स्वतःस्फूर्त थियो अनि युवाहरूको सहभागिता एकदमै धेरै र ऊर्जाशील थियो।
सामाजिक सञ्जालको भूमिका पनि थियो होला नि?
एकदमै। त्यसले मान्छे जम्मा गर्न, सूचना फैलाउन धेरै सजिलो बनायो। अनि अर्को कुरा, प्रदर्शनकारीहरूले कुनै एउटा दलको साटो अर्को दललाई अघि सारेनन्।
ए, त्यो चाहिँ चाखलाग्दो कुरा हो।
हो, उनीहरूले त पुरै प्रणालीमै सुधार चाहेको, नयाँ अनुहार खोजेको जस्तो सन्देश दिए। यही चौतर्फी दबाव थेग्न नसकेर ओली सरकार ढलियो।
अनि त्यही राजनीतिक शून्यता जस्तो अवस्थामा सुशीला कार्कीको नाम आयो। उहाँको नियुक्तिलाई कसरी हेर्ने? यो खालि सङ्कट टार्ने उपाय मात्रै थियो कि यसको केही सांकेतिक अर्थ पनि छ?
खै, यसका दुवै पक्ष छन् जस्तो लाग्छ मलाई। एकातिर तत्कालको राजनीतिक गाँठो फुकाउने एउटा उपाय त थियो नै। तर यसको सांकेतिक अर्थ सायद अझ गहिरो छ। पहिलो कुरा त उहाँ नेपालको इतिहासमै सरकार प्रमुख बन्ने पहिलो महिला। यो लैङ्गिक समानताको हिसाबले ठूलो फड्को हो।
हो नि, त्यो त महत्त्वपूर्ण छँदैछ।
अनि दोस्रो, उहाँ पूर्व प्रधान न्यायाधीश, न्यायपालिकाको सबैभन्दा माथिल्लो पदमा बसेर कानुन र विधिको शासनको कुरा गर्नुभएको मान्छे। उहाँलाई कार्यपालिका प्रमुख बनाउँदा त्यो भ्रष्टाचार विरोधी आन्दोलनको मागलाई पनि कतै न कतै सम्बोधन गरे जस्तो देखियो।
र उहाँलाई प्रदर्शनकारी नेताहरूले नै मनोनित गर्नु, यो चाहिँ अलि अनौठो लागेन र? यसले के सङ्केत गर्छ? दलहरूको भूमिका घट्दै गएको हो?
यो महत्त्वपूर्ण प्रश्न हो। कार्कीको मनोनयनले के देखायो भने कम्तीमा तत्कालका लागि सडकको आवाजले पनि राजनीतिक निर्णयमा बलियो प्रभाव पार्न सक्दो रहेछ। यसले स्थापित दलहरूलाई एउटा सन्देश पनि दियो, जनताको विश्वास गुमाउँदै गए उनीहरूको सान्दर्भिकता नै सङ्कटमा पर्न सक्छ है भन्ने।
तर फेरि राष्ट्रपति रामचन्द्र पौडेलले शपथ गराउनुभयो, प्रक्रिया त संवैधानिक नै भयो।
हो, त्यसले वैधता दियो। तर यो पनि बुझ्नुपर्छ कि उहाँको सरकार नितान्त अन्तरिम हो। यसको मुख्य काम भनेको निष्पक्ष चुनाव गराएर नयाँ जनादेशको लागि बाटो खोल्नु हो।
उहाँको पृष्ठभूमि पूर्व प्रधान न्यायाधीश, त्यसले यो अन्तरिम सरकारको काममा कस्तो असर पार्ला जस्तो लाग्छ? के सुशासन, निष्पक्षता बढ्ने आश गर्न सकिन्छ?
आश त गर्न सकिन्छ। प्रधान न्यायाधीश हुँदा उहाँले विधिको शासन, संस्थागत सुधारमा जोड दिनुभएकै हो। त्यो अनुभव र छवि उहाँले अहिले प्रयोग गर्न सक्नुहुन्छ।
खास गरी चुनाव गराउने कुरामा?
हो, खास गरी चुनावलाई स्वतन्त्र, निष्पक्ष र डरत्रासमुक्त बनाउन उहाँको पृष्ठभूमिले मद्दत गर्न सक्छ। तर चुनौती पनि उत्तिकै छन्।
कस्ता चुनौती?
राजनीतिक दलहरू छन्, अरू स्वार्थ समूहहरू छन्, सबैलाई मिलाएर लैजानु पर्यो अनि छोटो समयमा जनताको अपेक्षा पूरा गर्नु त्यो सजिलो काम होइन। उहाँको सफलता यसैमा भर पर्छ।
ल, अब अलिकति अगाडि हेरौँ। अन्तरिम सरकारको कुरा भयो, अब सबैको ध्यान त 2082मा हुने भनिएको चुनावमा छ। मिति पनि तोकियो।
विकिपेडिया लगायतका स्रोतहरूले मार्च 5, 2026 म्हणजे 2082 फागुन 22 गतेका लागि मिति तोकिएको भनेका छन्।
फागुन 22। यो चुनाव प्रतिनिधि सभाको लागि हुने भयो होइन? 2075 सिटको लागि?
हो, 275 सदस्यीय प्रतिनिधि सभाको लागि। हाम्रोमा मिश्रित प्रणाली छ नि त। 165 जना प्रत्यक्ष चुनावबाट आउँछन्, 110 जना समानुपातिकबाट।
मिश्रित प्रणाली, 275 सिट भनेपछि चुनावी मैदान त निकै रमाइलो हुने देखियो नि। प्रतिस्पर्धा तगडा होला है?
एकदमै। धेरै कारणले फरक हुन सक्छ यो चुनाव। पहिलो त यो चुनाव भर्खरैको जनप्रदर्शनको पृष्ठभूमिमा हुँदैछ।
हो त।
त्यो प्रदर्शनका मुद्दाहरू भ्रष्टाचार, युवा सहभागिता, सुशासन, यी पक्कै पनि चुनावको बहसको केन्द्रमा हुन्छन्। दोस्रो, पुराना पार्टीहरूलाई आफ्नो भोट ब्याङ्क जोगाउन अलि गाह्रो हुन सक्छ।
किन होला?
किनभने जनतामा, खास गरी युवाहरूमा अलि वितृष्णा देखिन्छ। अनि तेस्रो, स्वतन्त्र उम्मेद्वारहरू र सायद नयाँ खालका राजनीतिक शक्तिहरू पनि आउन सक्छन्। त्यसले गर्दा चुनावी हिसाब किताब अझै जटिल बन्न सक्छ।
भनेपछि यो चुनाव सरकार बनाउने जोड घटाउ मात्रै होइन?
होइन, यो त देश कता जाने भन्ने बारे जनताले दिने एउटा महत्त्वपूर्ण म्यान्डेट हुन्छ।
चुनावको कुरा गर्दा नेतृत्वको कुरा पनि आयो। प्रधानमन्त्रीको लागि को को दौडमा होलान् भन्ने चर्चा चल्न थाल्यो होला नि। स्रोतहरूले केही नाम लिएका छन् कि?
हो, the federal जस्ता स्रोतले केही सम्भावित नामहरूतिर संकेत गरेका छन् र ती नामहरू परम्परागत राजनीतिको घेराभन्दा बाहिरका, तर पछिल्लो समय निकै चर्चामा रहेका छन्।
जस्तै?
पहिलो नाम त बालेन शाहकै आउँछ। काठमाडौँको मेयर भएपछि उहाँ निकै चर्चामा आउनुभयो। खास गरी युवा जो उहाँको पकड देखिन्छ।
उहाँको कार्यशैली कहिलेकाहीँ अलि विवादास्पद पनि हुन्छ, तर परिवर्तन चाहनेहरूलाई मन परेको देखिन्छ।
हो, उहाँको उदय त एउटा घटना नै थियो। जसरी उहाँले स्थापित दलहरूलाई चुनौती दिनुभयो, त्यो अनपेक्षित थियो धेरैका लागि।
तर स्थानीय तहको सफलता राष्ट्रिय राजनीतिमा पनि दोहोरिएला त? मेयर हुनु र प्रधानमन्त्री बन्ने आकांक्षा राख्नु फरक कुरा हो नि।
एकदमै फरक कुरा हो। राजधानीको मेयर हुँदा उहाँले जुन मिडिया कभरेज पाउनुभयो, स्रोत साधन पाउनुभयो, त्यो राष्ट्रिय स्तरमा फरक हुन्छ। राष्ट्रिय राजनीतिमा गठबन्धन बनाउनुपर्छ, विभिन्न भूगोल समुदायलाई समेट्नुपर्छ, परराष्ट्र सम्बन्ध जस्ता कुरा आउँछन्। उहाँको त्यो सक्रियतावादी छवि राष्ट्रिय नेतृत्वको लागि कत्तिको काम लाग्छ त्यो त हेर्नै बाँकी छ, तर उहाँले रुचि देखाउनु नै एउटा तरङ्ग हो।
अर्को नाम पनि खुब सुनेको थियो, कुलमान घिसिङ। विद्युत प्राधिकरणमा हुँदा लोड सेडिङ हटाएपछि त उहाँ राष्ट्रिय हिरो नै बन्नुभएको थियो। उहाँको सम्भावना चाहिँ कस्तो छ?
कुलमान घिसिङको प्रोफाइल फेरि बालेन शाहभन्दा अलि फरक छ। उहाँ प्रशासक, व्यवस्थापकको रूपमा चिनिनुहुन्छ। प्राधिकरणमा उहाँले जे गर्नुभयो त्यसलाई धेरैले परिणाममुखी नेतृत्वको नमुना मान्छन्। द फेडरलले उहाँको नाम लिनुले के देखाउँछ भने सायद मतदाताहरू अब राजनीतिक भाषणभन्दा पनि ठोस काम गर्न सक्ने, व्यवस्थापन गर्न सक्ने मान्छे खोजिरहेका छन् कि।
तर फेरि प्रशासनिक काम र राजनीतिक नेतृत्व फरक होइन र? राजनीतिमा त सहमति, लडाईँ कहिलेकाहीँ नराम्रो पनि बन्नुपर्ने हुन्छ। उहाँ त्यो भूमिकामा फिट हुनुहोला?
यो एकदमै जायज प्रश्न हो। राम्रो म्यानेजर हुनु र सफल नेता हुनु एउटै कुरा होइन। राजनीतिको आफ्नै जटिलता हुन्छ, दाउपेच हुन्छ। घिसिङ जस्तो टेक्नोक्राट पृष्ठभूमिको मान्छेले त्यो खेल कसरी खेल्नुहुन्छ हेर्नुपर्छ।
उहाँको पक्षमा के छ त?
उहाँको छवि अहिलेसम्म राम्रो छ, खासै विवादमा पर्नु भएको छैन अनि लोड सेडिङ हटाएकोमा ठूलो जनसमर्थन छ उहाँलाई। तर उहाँ दलबाट उठ्नुहुन्छ कि स्वतन्त्र, त्यसले पनि फरक पार्छ।
अनि तेस्रो नाम हर्क साम्पाङ, धरानका मेयर। उहाँ पनि बालेन जस्तै स्वतन्त्र उठेर जित्नु भएको। उहाँको शैली पनि अलि फरक छ।
हो, हर्क साम्पाङको उदय पनि स्थानीय तहमा आएको परिवर्तनको अर्को संकेत हो। धरानमा पानी जस्तो आधारभूत समस्या समाधान गर्न उहाँ जसरी लाग्नुभयो, जनतासँगै समाधान गर्नुभयो।
त्यो निकै चर्चित भयो।
यी तीनैजना शाह, घिसिङ, साम्पाङमा केही कुरा मिल्दो देखियो नि, जस्तो पुराना पार्टी बाहिरका, युवामाझ लोकप्रिय अनि आफ्नो ठाउँमा केही न केही फरक गरेर देखाएका। यसलाई अलि ठूलो चित्रमा हेर्दा यो ट्रेन्डले नेपाली राजनीतिको भविष्यबारे के भन्छ होला?
यो निकै महत्त्वपूर्ण संकेत हो। पहिलो त यसले स्थापित दलहरूप्रति मतदातामा, खास गरी युवा पुस्तामा गहिरो असन्तुष्टि छ भन्ने देखाउँछ। उनीहरूले उही अनुहार, उस्तै शैली देखेर वाक्क भएका छन्, परिवर्तन खोजिरहेका छन्।
दोस्रो, मतदाताले नेतामा खोज्ने गुणहरू बदलिँदै गएको देखिन्छ। अब खालि राजनीतिक अनुभव वा पार्टीको विरासतले मात्र नपुग्ने भयो। सक्रियता, प्रशासनिक क्षमता, जनतासँगको सिधा सम्पर्क, यस्ता कुरा महत्त्वपूर्ण हुँदै गए।
अनि तेस्रो?
तेस्रो, यसले स्वतन्त्र उम्मेदवारीको सम्भावना र प्रभाव बढाएको छ। एकजना सफल भएपछि अरूलाई पनि हौसला मिल्छ। यसले दलीय राजनीतिलाई थप चुनौती दिन्छ।
तर के यो खालि एउटा हावा मात्रै हो कि यसले साँच्चै राजनीतिमा संरचनात्मक परिवर्तन ल्याउला? पुराना पार्टीहरूको झग त निकै गहिरो छ नि।
त्यो त सत्य हो। स्थापित दलहरूको संगठन छ, स्रोत छ, अनुभव छ। त्यसलाई कम आँक्न मिल्दैन। उनीहरूले पनि त आफ्नो रणनीति बदल्लान् नि।
कसरी?
नयाँ अनुहार अघि सार्लान् वा यिनै स्वतन्त्रहरूलाई आफूतिर तान्ने प्रयास गर्लान्। त्यसैले यो परिवर्तन कति दिगो हुन्छ, त्यो त चुनावको नतिजा र त्यसपछिका घटनाक्रमले नै देखाउँछ। तर एउटा कुरा के पक्का हो भने अब पहिलेकै जस्तो अवस्था रहँदैन। यथास्थितिलाई प्रश्न गर्न थालिएको छ, विकल्पको खोजी बढेको छ।
ल, अब यी सबै कुरालाई जोडेर हेरौँ न त। एकातिर सुशीला कार्कीको अन्तरिम सरकार छ जसले चुनाव गराउनु पर्नेछ। अर्कोतिर 2082 को चुनाव आउँदैछ जहाँ पुराना दल र नयाँ अनुहारबीच टक्कर हुने देखिन्छ। समग्रमा नेपालको राजनीतिक भविष्य कतातिर जाला जस्तो लाग्छ?
हेर्नुस्, कार्की सरकार त एउटा पुल मात्रै हो, गन्तव्य होइन। गन्तव्य त 2082को चुनावले तय गर्छ। यो चुनावले देशलाई स्थिरता र विकासतिर लैजाने बलियो सरकार दिन पनि सक्छ।
वाह, फेरि उही अस्थिरता?
हो, वा फेरि खण्डित जनादेश र राजनीतिक खिचातानीको चक्करमा फसाउन पनि सक्छ। स्रोतहरूले के देखाउँछन् भने युवाहरूको भूमिका यसमा एकदमै महत्त्वपूर्ण हुन्छ।
2025को प्रदर्शनमा देखिएको जस्तै?
हो, त्यो प्रदर्शनमा उनीहरूले जुन जोश र परिवर्तनको इच्छा देखाए, त्यसलाई भोटमा कसरी बदल्छन्, त्यसले धेरै कुरा निर्धारण गर्छ।
त्यसो भए यी सबैको मतलब के हो त? यो संक्रमण र आउँदो चुनावले नेपालको भविष्यमा कस्तो असर पार्ला, जस्तो राजनीतिक स्थिरता, सुशासन, आर्थिक विकास अनि छिमेकीसँगको सम्बन्धमा?
यसको असर त धेरैतिर पर्छ। यदि चुनावले एउटा स्पष्ट भिजन र काम गर्ने क्षमता भएको सरकार दियो भने त्यसले रोकिएका सुधारका काम अघि बढाउन सक्छ, लगानीको वातावरण बनाउन सक्छ, जनतामा आशा जगाउन सक्छ।
अन्तर्राष्ट्रिय छवि पनि सुध्रिएला नि?
पक्कै, छिमेकीसँगको सम्बन्ध पनि स्थिर होला। तर यदि चुनावपछि पनि उही सरकार बन्ने र ढल्ने खेल चलिरह्यो भने त्यसले निराशा मात्र बढाउँछ, विकास रोकिन्छ, देश झन अनिश्चिततातर्फ जान्छ। त्यसैले यो चुनाव नेपालको लागि एउटा चौबाटो जस्तै हो।
आज हामीले नेपालको अहिलेको राजनीतिक तरङ्गलाई विभिन्न कोणबाट हेर्ने प्रयास गर्यौं। जनप्रदर्शनपछिको अवस्था, सुशीला कार्कीको ऐतिहासिक तर अन्तरिम नेतृत्व, 2082मा हुन लागेको सम्भावित प्रतिस्पर्धात्मक चुनाव,
अनि त्यो चुनावमा बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ जस्ता परम्परागत राजनीति बाहिरका अनुहारहरूको सम्भावित उदय र त्यसको अर्थ के हो भन्ने बारेमा पनि कुरा गर्यौं।
हो।
र यो सबै विश्लेषणबाट के देखिन्छ भने नेपाल अहिले एउटा निकै रोचक र महत्त्वपूर्ण राजनीतिक मोडमा छ। एकातिर पुराना शक्तिहरू छन्, अर्कोतिर परिवर्तनको लागि खास गरी युवाहरूबाट बलियो आवाज उठिरहेको छ।
अब चुनावमा मतदाताले के गर्छन् त्यसैले फैसला गर्ने भयो।
एकदम। यो खालि सत्ता कसले लिने भन्ने खेल मात्र होइन, यो त देशको भविष्य कस्तो बनाउने भन्ने एउटा अवसर पनि हो, चुनौती पनि हो।
र यो कुराकानीलाई यहीँ टुङ्ग्याउँदै गर्दा एउटा प्रश्न मनमा आइरहेको छ। के बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ जस्ता मान्छेहरूको चर्चा हुनु, जो पार्टीको ट्यागभन्दा बढी आफ्नो व्यक्तिगत काम, सक्रियता वा प्रशासनिक क्षमताले चिनिन्छन्, के यसले नेपाली नागरिकले आफ्ना नेताबाट अब के खोज्दैछन् भन्ने गहिरो सङ्केत गर्छ?
यो महत्त्वपूर्ण प्रश्न हो।
के यसले भविष्यमा राजनीतिक दलहरूको भूमिका र उनीहरूको स्वरूप नै बदल्न सक्ला? खै, यो प्रश्नमा सोच्नु सायद अहिले निकै सान्दर्भिक होला।
हो, यो सोच्न पर्ने कुरा हो।